अहिले चाहिँ मलाई चाहिँ जुन भन्नुभयो नि अघि जुनुन भएको, म गर्छु, म एकदम भित्रैदेखि इन्ट्रेस्टेड भएको छु, त्यस्तै खालको मान्छे हो म पनि। त्यही भएर उहाँले साथ दिनुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
अब उहाँले भर्खरै भन्नुभयो त्यसमा किसिङ सिन छ भन्नुभयो होइन, उहाँले भर्खर अनुभव गर्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर।
होइन, जापानिज लेडीसँग ट्राई गरिसकेको मान्छे हो।
तपाईँले चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा यस्तो किसिङ, रियल किसिङ सिनहरू थियो कि गर्नुभएको थियो कि यो नै पहिलो तपाईँको?
मेरो चाहिँ फर्स्टमा छ दिनेश कथायत भन्ने सर हुनुहुन्छ, मसँग फर्स्ट भिडियोमा खेल्नुभएको, उहाँसँग पनि छ तर त्यति डिप छैन, जस्ट सिन अलिकति देखाऊँ भन्ने खालको छ।
यसमा चाहिँ अलिक कडा।
यो सेकेन्ड उहाँसँग कडै छ, कडै छ।
अब म नेपाली ब्रोसँग तपाईँ पनि होइन, अब तपाईँ रेस्लर खेलाडी होइन, अब तपाईँ पछिल्लो समय चाहिँ म्युजिक भिडियोतिर आउने, तपाईँ पनि योभन्दा अगाडि एउटा म्युजिक भिडियोमा बेड सिनहरू देखाएको थियो, तपाईँलाई चाहिँ के लाग्छ तपाईँ?
हजुर, म चाहिँ हजुर हजुर हजुर, यो सुनिल सरको गरेपछि दुईवटा गरेँ मैले। अनि अब सुनिल सर भोलि जापान जानुहुन्छ, अनि उहाँले चाहिँ अब के भन्नुभएको छ, यो तिनटै भिडियोको चाहिँ कभरसँग चाहिँ अलिकति ग्ल्यामर, अलिक सेक्सुअल, अलिक इमोसन टाइपको, अलिकति सनी लियोन स्टाइल टाइपको दिन सक्ने कोही मोडल छ भने जुन बिकिनीमा नै आएर चाहिँ आफ्नो देशमा पनि नेपालमा पनि यतिको गर्न सक्ने लेडिज छ भने चाहिँ पछाडिको पुस्ताहरूलाई चाहिँ शिक्षा दिने खालको लेडिज, एजुकेसन भएको, फ्यामिली ब्याकग्राउन्ड अमेरिका जापान भएको खालको कोही लेडिज छ भने म अहिले कन्ट्याक्ट गर्न चाहन्छु।
हामीले
जस्तै छ नि, अब
उहाँ यस्तो छ, उहाँहरू लेडिज लेडिज बिहा गर्नु भएको छ होइन।
ठिक छ, हामी त्यो विषयमा आउनेछौँ।
यस्तो न पत्रकार साथीहरू कुरो सुन्नु न, अब चाहिँ कम्फर्टेबल हुनुभयो मलाई।
यहाँ सुन्नु, हजुर।
उहाँले मलाई चाहिँ अब चाहिँ काम गर्न चाहिँ एकदम उहाँको सिन हेर्दाखेरि होइन, किसिङ सिनहरू अनि त्यो स्विमिङको सिनहरू हेर्दाखेरि कस्तो नि अब कथाले मायाको दिन सक्नुहुन्छ जस्तो लाग्यो मलाई। अब उहाँलाई म एक हप्ता टाइम दिन्छु, भोलि फ्लाइटहरू गए हुन्छ। उहाँले ओके भनेपछि म यस्तो रिच टाइपको फिल्ममा भिडियो बनाउँछु कि यो भिडियोले उहाँलाई मलाई चिनाउने मात्रै होइन कि
होइन, अब कहिले तपाईँ फाइदा उठाउनु लाग्नु भयो क्या?
होइन। सेक्स अब यसो हुन्छ, सेक्सुअल कुराहरूमा चाहिँ कस्तो, यस्तो कुराहरूमा चाहिँ हामी एज अ फ्रेन्ड, हामी एउटा ब्रदर सिस्टर हो, हामी त्यस्तो गर्दैनौँ। म म्यारिड मान्छे हो, उहाँ लेसबियन हुँदैछ होइन, हाफ लेडिज हाफ केटा होइन। उहाँहरूको अब त्यो अर्कै सिस्टम हुन्छ लिएर आउनु होला पनि, उहाँसँग हरेक शारीरिक सम्बन्धदेखि हरेक आफ्नो दुःख सुखको कुराहरू होइन, फाइनेन्सियल कुरा उहाँसँग हुँदो रहेछ। भनेपछि हामी चाहिँ एज अ मात्रै गरौँ न, भिडियो गरौँ न, किसिङ किसिङ हगिङ होइन, स्विमिङ bed scene okay fine.
ठिक छ नेपाली bro, हामी त्यो विषयमा अलग्गै कुरो गर्नेछौँ।
तपाईँ पनि खराब मान्छे, दाउहरू लाग्यो क्या, पत्रकार त घर बनाएर यो घन्टा जस्तो लभमा फोकस गरौँ होइन।
यहाँ सुन्नु न, हामी अहिले विशेष गरेर उहाँको गीतमा फोकस गरौँ न, होइन?
छोटो समयमा तिन तिनवटा म्युजिक भिडियो, तिन तिनवटा गीत गरिदियो, आगो बालिदियो भन्नुभएको छ।
आउनु आउनु
किनकि अहिले म्युजिक इन्डस्ट्री, नेपाली म्युजिक इन्डस्ट्रीमा कस्तो छ भने एकदम अहिले गाह्रो छ कि अहिले, किनभने धेरै गाह्रो छ, एउटा गीत गर्नलाई पनि धेरै गाह्रो छ, किनभने इन्भेस्टमेन्ट गरेर रिटर्न छैन कि अहिले, होइन?
त्यसमा आउनु,
त्यो कारणले गर्दाखेरि मैले घन्टा जस्तो लभ गरेँ। जो अहिले जुन चाहिँ मेरो र सिर्जनाजीको कोल्याबमा थियो, अहिले मिलियन्स भ्युज पुग्दैछ, धेरैले माया गर्नुभयो, कभर भिडियो 20-25वटा बनाउनु भएको छ, होइन? त्यस्तै अहिले सुस्तरी मैले बनाएँ, सुस्तरी पनि नयाँ मोडल लिएर आएको थिएँ पुनमजीलाई, र अहिले घटना घट्यो फेरि लिएर आउँदैछु, नयाँ मोडल लिएर आउँछु। तर यो केसमा चाहिँ के कसरी भयो भन्दाखेरि जब मैले गीत गर्दै गएँ, मलाई अब स्पोन्सर पनि आउँदै गयो, होइन? मैले एउटा, किनकि नेपाली इन्डस्ट्रीमा अझै तताउँ न अब के हुन्छ भने, किनकि कसरी मैले देखेँ भने चाहिँ जब मेरो नयाँ च्यानल थियो 1500 सब्सक्राइब थियो सुनिल श्रेष्ठको कि, अहिले तपाईँको 12,000 पुगिसक्यो र मोनिटाइज एउटै गीतले मोनिटाइज भइसक्यो, पैसा पनि आइरहेछ, डलर पनि आउनु थालिसक्यो, अडियो पनि राम्रो गइरहेछ।
डलर पनि आउनु थाल्यो
मलाई के भने यस मैले राम्रो काम गरेँ भने डेफिनेटली यसबाट चाहिँ राम्रो इन्कम पनि रहेछ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो खडेरी लागेको यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति तताउने एउटा सानो कोसिस हो। र धेरै अग्रजहरूले के भन्नु भने यो खडेरी लागेको ठाउँमा चाहिँ तिन तिनवटा सुनिल श्रेष्ठको भिडियो बनायो कसरी, र
कति महिनामा बनाउनु भयो तपाईँले तिनवटा?
6 महिना बनाएँ, म 6 महिनामा 3टा भिडियो बनाएँ।
6 महिनामा।
अब भोलि चाहिँ नपेलाबाट आएको 6 महिना भइसक्यो, जापानबाट आएको 6 महिना भइसक्यो।
तपाईँ 6 महिना भइसक्यो नेपाल आउनु भयो हो? भनेपछि जापानमा कमाएको पैसाहरू नेपाली साङ्गीतिक क्षेत्रमा खन्याउनु भयो।
तल
खन्याउनु भन्दा पनि अलिअलि गरेँ भने चाहिँ, किनकि अब बिचमा कन्सर्टहरू पनि गरेँ मैले, र स्पोन्सरहरूले पनि साथ दिनुभयो, धेरै स्पोन्सरहरू आउनुभयो मलाई चाहिँ। अब त्यस्तै गरी नेभीको बिस्कुटले सहकार्य गर्यो मसँग, होइन? त्यस्तै गरी हजुर होटल फ्री, त्यस तारकेश्वर रिसोर्टले,
होटल फ्री सुटिङको लागि, गाडीको लागि मैले फ्री गरेँ होइन।
तारकेश्वर।
तपाईँ धन्यवादको पात्र हुनुहुन्छ।
मैले बाचा गरेको थिएँ नि त सुनिलजी, तपाईँलाई चाहिँ जी तपाईँ नेपाल आएपछि तपाईँले मलाई चाहिँ दिनुभएको त्यो एउटा बाचामा चाहिँ म पुरा गर्नेछु भनेर चाहिँ पुरा पनि गरेको छु। लगभग चाहिँ तपाईँ 2-3 दिनमै 1 मिलियन पुगिहाल्छ त्यो भिडियो। लगभग 3-4 दिन।
अब हाम्रो तपाईँले जति पनि म्युजिक भिडियो बनाउनु भयो, नयाँ नयाँ मोडल ल्याउनु भयो, कतिको सहज र अप्ठ्यारो छ मोडलहरू सेलेक्सन गर्नको लागि चाहिँ नेपालमा?
हजुर वेल मलाई के लाग्छ भने म चाहिँ मेरो म्युजिक भिडियोमा स्टार राख्नुपर्छ भन्ने चाहिँ मान्यतामा छैन। म मेरो गीतमा यदि क्वालिटी छ भने मेरो लिरिक्स, म्युजिक, मेरो गायिकामा मैले मिहिनेत गरेँ भने डेफिनेटली मलाई स्टार राख्नै पर्छ भन्ने जरुरी छैन। यत्रो स्टार राखेर लाखौँ खर्च गरेर राख्नुभन्दा, किनकि त्यसको रिटर्न छैन, रिटर्न दिन सक्दैन नि, कुनै स्टार दिन सक्छ? स्टार राखेको भने मैले एउटा जानी नजानी भन्ने आचल जिल्ला राखेको थिएँ, त्यसपछि महानायक राजकुमार दा र मधु बाजु राखेको थिएँ, किनकि त्यो गीतै त्यो भएर एउटा त्यो। त्यसपछि मैले 30-35 वटा मैले म्युजिक भिडियो गरेँ होला, सबैलाई नयाँ ल्याइरहेको छु। र नयाँ ल्याउँदा एउटा के हुन्छ भने उहाँहरूसँग काम गर्दाखेरि एउटा उहाँहरूले पनि एउटा पछि गएर ए मलाई सुनिल सिंह ठकुरीले ल्याएको थियो है, र मलाई पनि के हुन्छ भने ए यस्तो लाग्छ कि कोही मान्छे एउटा राम्रो ट्यालेन्ट छ, राम्रो म्युजिक मोडलिङमा आउन चाहन्छ भने किन हेल्प नगर्ने हामीले, किन हामी त्यो स्टार स्टार भनेर लाग्ने?
अवसर दिनु पऱ्यो नि होइन उहाँलाई।
डेफिनेटली एउटा राम्रो मान्छे गुण छ, कोही अब एउटा जुनुन छ, मलाई कस्तो मान्छे खोजिरहेको हुन्छ भने पागलपन के किरा किरा त्यस्तो मान्छेलाई गर्छु हो।
केही गर्छु होइन, इन्डस्ट्रीमा के गर्छु भनेर।
म अस्ति नेपालमा हुँदाखेरि एकजना हुनुहुन्थ्यो, मलाई मोडल बन्नु रहर छ भन्नुभयो, के इन्ट्रेस्ट के हो, मलाई यसो ट्राई गर्न नआउनुहोस्, तपाईँ जुनुन हुन्छ भने आउनुहोस्, welcome, म मेरो म्युजिक भिडियो राख्छु, ट्राई गर्न नआउनुहोस्, तपाईँको वेस्ट अफ टाइम मात्र। किनकि
के छ अहिले हाम्रो मोडल चाहिँ उहाँ चाहिँ उहाँभित्र त्यस्तो जुनुन देख्नुभयो तपाईँले?
होइन उहाँसँग हिजो मैले फर्स्ट टाइमै हिजो घटना घटेको सुटिङ गरेको हो, तर अहिलेसम्मको म्युजिक भिडियो मेरो एक्स्ट्रा छ, किनकि मैले 30-35 वटा म्युजिक भिडियो गरेँ होला। मेरो आफ्नै अरू सिङ्गरहरूको म्युजिक मेरो नेक बिस्कुटको एड पनि गरेको छु र फिल्म पनि गरेको छु मैले, नबोली हाँसिराख्न भन्ने निखिल उप्रेती दाई, म रिचा सिंह ठकुरी शरद जीको डिरेक्सनमा खेलेको थिएँ होइन। तर उहाँसँग गर्दाखेरि जति पनि मैले आफ्नै गीतहरू अरूको गर्दाखेरि रोमान्स मात्र थियो, बाहिरी रोमान्स थियो। तर हिजोको गीतमा के भने नि एउटा किसिङ सर्ट छ, अनि लाइक पुरै त्यो स्विमिङ पुलमा यति जाडो थियो होइन, कामदै हुन्छ नि त्यो सर्टहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ अर्कै अनुभव भयो भने चाहिँ यो सुटिङ भनेको त यो रहेछ एउटा हुन्छ नि मान्छेले हुन्छ नि थाहा भयो।
बल्ल तपाईँलाई थाहा भयो सुटिङ के रहेछ है।
अब पहिला यतिकै गरेर हुन्थ्यो, लाइक इसारा गरेर हुन्थ्यो। र हिजो नितिन चन्दले के भने नि तिमीलाई एउटा म अर्कै लुकमा देखाउँछु यसचोटि हुन्छ नि, गीत पनि यस्तै छ, किनकि यो 15 वर्ष अगाडि हिट भइसकेको गीत हो होइन। त्यति बेला अब तपाईँको भन्नुहुन्छ भने यो गीत गाएर मैले 30-35 लाख कमाएकै हो, गाएर एक दिनमा 3टा प्रोग्राम भ्याएको थिएँ, एक दिनमा मैले 1.5 लाख कमाउँथेँ त्यति बेला।
फेरि यो विषयमा हामी फेरि आउनेछौँ, तपाईँसँग जोडिनेछौँ, हामी मोडलसँग थोरै कुरा गर्नेछौँ।
हजुर
तपाईँको यो फर्स्ट प्रोजेक्ट हो?
होइन, यो चाहिँ मेरो थर्ड हो।
ए, अरू पनि म्युजिक भिडियोहरू खेल्नु भएको छ?
हजुर, मेरो फर्स्ट म्युजिक भिडियो एलिना चौहानको हो। अनि यो चाहिँ मेरो हारमा तिमीले ताली बजायो भन्ने गीत हो। यो रिलिज भइसक्यो, आज 5 डेज भइसक्यो। अनि राम्रो छ भ्युजहरू, कमेन्ट।
एलिना चौहानको चाहिँ कुन गीतमा गर्नुभएको छ?
मेरो हारमा तिमीले ताली बजायो रे, भर्खरै मात्र रिलिज भएको, 5 डेज भयो आज।
ए, के छ, अघि नै हाम्रो सुनिल सरले भनिसक्नु भएको छ होइन, यसमा एक्स्ट्रा छ, उहाँले एक्स्ट्रा गर्नुभएको छ अथवा तपाईँसँग गर्दा चाहिँ होइन उहाँले अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स भनेर उहाँले भनिरहँदाखेरि तपाईँको चाहिँ पर्फर्मेन्स कस्तो लाग्यो अथवा उहाँसँगको अनुभव कस्तो रह्यो?
हजुर हजुर हजुर। मलाई एकदम कम्फोर्टेबल फिल भयो उहाँसँग सुटिङ गर्दा चाहिँ। एकदम पोजिटिभ थट भएको मान्छे, हेल्पिङ, यस्तो खालको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। अनि अहिले चाहिँ मलाई चाहिँ जुन भन्नुभयो नि अघि जुनुन भएको, म गर्छु, म एकदम भित्रैदेखि इन्ट्रेस्टेड भएको छु, त्यस्तै खालको मान्छे हो म पनि। त्यही भएर उहाँले साथ दिनुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
अब उहाँले भर्खरै भन्नुभयो त्यसमा किसिङ सिन छ भन्नुभयो होइन, उहाँले भर्खर अनुभव गर्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर।
होइन, जापानिज केटीसँग ट्राई गरिसकेको मान्छे हो।
तपाईँले चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा यस्तो किसिङ, रियल किसिङ सिनहरू थियो कि गर्नुभएको थियो कि यो नै पहिलो तपाईँको?
मेरो चाहिँ फर्स्टमा छ दिनेश कथायत भन्ने सर हुनुहुन्छ, मसँग फर्स्ट भिडियोमा खेल्नुभएको, उहाँसँग पनि छ, तर त्यति डिप छैन, जस्ट सिन अलिकति देखाऊँ भन्ने खालको छ।
यसमा चाहिँ अलिक कडा।
यो सेकेन्ड उहाँसँग कडै छ, कडै छ।
अब म नेपाली ब्रोसँग कुरा तपाईँ पनि होइन, अब तपाईँ रेस्लर खेलाडी होइन, तर तपाईँ पछिल्लो समय चाहिँ म्युजिक भिडियोतिर आउने, तपाईँ पनि योभन्दा अगाडि एउटा म्युजिक भिडियोमा बेड सिनहरू देखाएको थियौँ, तपाईँलाई चाहिँ के लाग्छ तपाईँ?
हजुर, म चाहिँ हजुर हजुर हजुर, यो सुनिल सरको गरेपछि दुईवटा गरेँ मैले। अनि अब सुनिल सर भोलि जापान जानुहुन्छ, अनि उहाँले चाहिँ अब के भन्नुभएको छ, यो तिनटै भिडियोको चाहिँ कभर सङ चाहिँ अलिकति ग्ल्यामर, अलिक सेक्सुअल, अलिक इमोसन टाइपको, अलिकति सनी लियोन स्टाइल टाइपको दिन सक्ने कोही मोडल छ भने जुन बिकिनीमा नै आएर चाहिँ आफ्नो देशमा पनि नेपालमा पनि यतिको गर्न सक्ने लेडिज छ भने चाहिँ पछाडिको पुस्ताहरूलाई चाहिँ शिक्षा दिने खालको लेडिज, एजुकेसन भएको, फ्यामिली ब्याकग्राउन्ड अमेरिका जापान भएको खालको कोही लेडिज छ भने म अहिले कन्ट्याक्ट गर्न चाहन्छु, मलाई कन्ट्याक्ट गर्नुहोस् र तपाईँलाई फ्री हुन्छ। अनि
तपाईँलाई नि उहाँले जस्तो लिपसिङ लिप किस दिनुभएको छ, तर त्यस्तै चाहियो क्या?
त्यस्तो होइन, मैले जसको फ्यामिली ब्याकग्राउन्ड युरोप र जापानमा हुनुहुन्छ र उसले चाहिँ सिन दिएर त्यो पछाडिको बच्चाहरूले चाहिँ पाठ राम्रो शिक्षा सिक्छ भने त्यसको लागि चाहिँ एकमात्र रेस्लर नेपालीको अहिले आर्मीको मोडल पनि हो, उसले दिन सक्छ मलाई।
तर कसैको कसैको त फ्यामिली ब्याकग्राउन्ड तपाईँले भने जस्तो नहोला नि,
त्यो न्यारो माइन्ड भएको नआउनु,
नहोला।
तर उहाँमा जुनुन होला नि त, अघि उहाँले भने जस्तै आफूमा केही गर्छु भने जुनुन त होला नि त, त्यस्तोलाई पनि त अवसर दिनु पऱ्यो नि।
न्यारो माइन्ड भएको नआउनु। होइन, सुनिल सरसँग, सुनिल
अनि अमेरिका जापान भएको उसलाई मात्रै हेरेर भन्दा नि।
होइन, यस्तो होइन, यस्तो हो सर, म सुनिलजीले के भन्नु मलाई होइन, सुनिलजीले के भन्नु भने अब प्रोजेक्टमा एउटा सामान्य एउटा भिडियो गर्नु पनि 6-7 लाखको कुराहरू हुन्छ होइन। त्यो तपाईँको त्यो डुबाउनु भन्दा त होइन, बरु त्यसलाई अलिकति ग्रोइङ गर्नु, त्यसलाई अलिकति राम्रो शिक्षा दिनलाई चाहिँ अलिकति राम्रो मोडर्न स्टाइलको लेडिज चाहिन्छ। त्यो स्टारै खोज्ने होइन, तर केही गर्छु भनेर इन्डस्ट्रीमा आउनु खोज्ने चान्स दिनु भन्नुभएको छ उहाँले। भोलि उहाँ फ्लाइट भएर गए पनि मैले चुज गर्नेछु। म यसरी नै क्यामेरामा हुनेछु 8-10 वटा जहिले पनि। उहाँलाई म यसरी नै प्रमोटिङ गर्नेछु, सपोर्ट गर्नेछु, किनकि उहाँको घन्टा जस्तो लभले नै आज लगभग 9 लाख 9 के 9 1 मिलियनको रेन्जमा पुगिसक्यो भनेपछि त्यसलाई नै मैले फेरि कभरसँग गर्न लागेको छु।
1 मिलियन पुग्दैछ।
त्यसमा चाहिँ मेरो के हुन्छ भने एकदम लग्जरी होटलमा हुन्छ, अलिकति रिच टाइपको हुन्छ त्यो। तर मैले त्यस्तो लेडिज नपाएको भने अस्ति नै हानिदिन्थेँ नि मैले।
हजुर
अहिलेसम्म त्यस्तो लेडिज पाएको छुइनँ।
अहिले त उहाँ पाउनु भएको छ त।
उहाँको अलरेडी म्यारिज छ, बिहा गरिसक्नु भएको छ।
कसो?
खै एकजनाले अहिले सिस्टर आउनु भएको थियो, हामीले बसमा
हामी लेस्बियन हो।
जस्तै छ नि एउटा
उहाँ यस्तो छ, उहाँहरू फेरि लेडिज बिहा गर्नु भएको छ होइन।
ठिक छ, हामी त्यो विषयमा आउनेछौँ।
यसो सुन्न, पत्रकार साथीहरू कुरो सुन्नु न।
यहाँ सुन्नु, हजुर।
अब त्यसो कम्फर्टेबल हुनुभयो मलाई। उहाँले मलाई चाहिँ अब चाहिँ काम गर्न चाहिँ एकदम उहाँको सिन हेर्दाखेरि होइन, किसिङ सिनहरू अनि त्यो स्विमिङको सिनहरू हेर्दाखेरि कस्तो नि अब कथाले मागेको दिन सक्नुहुन्छ जस्तो लाग्यो मलाई। अब उहाँलाई म एक हप्ता टाइम दिन्छु, भोलि फ्लाइटहरू गइहाल्नुहुन्छ। उहाँले ओके भनेपछि म यस्तो रिच टाइपको फिल्ममा भिडियो बनाउँछु कि यो भिडियोले उहाँलाई मलाई चिनाउने मात्रै होइन कि
उहाँ नभएको बेला तपाईँ फाइदा उठाउनु लाग्नुभयो क्या?
होइन। सेक्स अब यसो हुन्छ, सेक्सुअल कुराहरूमा चाहिँ कस्तो यस्तो कुराहरूमा चाहिँ हामी एज अ फ्रेन्ड, हामी एउटा ब्रदर सिस्टर हो, हामी त्यस्तो गर्दैनौँ। मन म्यारिड मान्छे हो, उहाँ लेस्बियन हुँदैछ होइन, हाफ लेडिज हाफ केटा होइन। उहाँहरूको अब त्यो अर्कै सिस्टम हुन्छ, अहिले ल्याउन होला पनि उहाँसँग अलिक शारीरिक सम्बन्धले हरेक आफ्नो दुःख सुखको कुराहरू होइन, फाइनेन्सियल कुराहरू उहाँसँग हुँदो रहेछ। भनेपछि हामी चाहिँ एज अ मात्रै गरौँ न, भिडियो गरौँ न, किसिङ सिङ हगिङ होइन, स्विमिङ बेड सिन।
ठिक छ नेपाली Bro, हामी त्यो विषयमा अलग्गै कुरा गर्नेछौँ।
okay thank you. तपाईँ पनि खराब मान्छे, दाउ हान्नु लाग्यो क्या?
यहाँ सुन्नु, हामी अहिले विशेष गरेर उहाँको गीतमा फोकस गरौँ न, होइन?
पत्रकार घर बनाएर यो घन्टा जस्तो लभमा फोकस गरौँ होइन।
हजुर
ल
अब जस्तै छ नि नेपाली समाजमा त अहिले जस्तो त्यस्तो किसिङ सिनहरू चाहिँ पहिला पहिला तपाईँ त मुभी पनि गरिसकेको होइन, अनुभव छ तपाईँले।
हजुर हजुर हजुर
डाइरेक्टली नगर्ने, अलिकति भनौँ न यसो क्यामेरा घुमाएर गरे जस्तो मात्रै गर्ने गरिन्थ्यो नि होइन?
हो हजुर।
तपाईँले अब यो भिडियोमा रियलमै गर्नुभएको छ भनेको दुईजनामा कस्तो अप्ठ्यारो अथवा सहज कस्तो रह्यो?
त्यो सुरुमा चाहिँ अलिक गाह्रो भयो, किनभने मैले अहिलेसम्म यो किसिङ सर्ट गरेकै छैन। र एउटा प्रश्न छुन के हुन्छ भने विगत 15 वर्षदेखि म्युजिक इन्डस्ट्रीमा लागिरहेको छु अनि म्युजिकको एउटा साधना एउटा गरिरहेको छु। म्युजिक अब सिक्ने क्रम अहिले पनि जारी छ, म सिक्दै पनि छु, अहिलेसम्म स्टिल सिक्दैछु होइन, एउटा साधना गरिरहेको छु। र धेरै प्रश्न के हुन्छ भने सुनिलले यस्तो किन गर्यो त भन्ने प्रश्न पनि थियो एउटा। जुन जस्तो मैले घन्टा जस्तो लभ गाउँदाखेरि पनि के भनेको थिएँ नि, यस्तो गीत त नगाउँदै हुन्थ्यो होला, सुनिलले एउटा नाम बनाइसकेको छ होइन। जब त्यो गीत मैले रिलिज गरेँ, त्यो रिलिज गरेपछि ओ एउटा नेक्स्ट लेभलको गीत बनाएर छ एउटा घन्टा। मलाई मेरै दाइ हुनुहुन्छ सर्वोज अकालको लयरले, भाइ त्यो एउटा वर्ड मात्रै रहेछ, गीत त बबाल बनाएर छ भन्नुभयो। तर अहिलेको के छ भने समाज के ट्रेन्ड चेन्ज भइसक्यो कि, ट्रेन्ड चेन्ज भइसक्यो होइन। अहिलेको अडियन्स डिफ्रेन्ट पुरै, अहिलेको म्युजिक सुन्ने त्यो ट्रेन्ड सुन्ने हेर्ने ट्रेन्ड चेन्ज भइसक्यो नि। त्यो मलाई नितिनले पनि के भन्यो नि, एकचोटि मलाई तिमीलाई डिफ्रेन्ट लुकमा देखाउँछु। नितिन चन्द वान अफ the राम्रो डिरेक्टर, मेरो साथी, ब्याक टु ब्याक घन्टा जस्तो लभको डिरेक्टर पनि उही हो, अस्तिको सुस्तरीको पनि उही हो। अहिले तिमीलाई डिफ्रेन्ट म प्रेजेन्ट गर्छु र तिमीले चाहिँ गर्नुपर्छ, म ट्राई गर्छु।
देखाउने तपाईँलाई चाहिँ कतिको सहज लाग्यो?
हजुर,
तपाईँलाई चाहिँ किसिङ सिन दिन कतिको सहज लाग्यो?
अलिक अड मान्दा रहेछ भने
अब अड त लागिहाल्छ, तर अलिकति गीत अनुसारको चाहिँ आफ्नो हामीहरूले चाहिँ रोल लिनुपर्छ भनेर।
केटी केटी दिइरहेको छ, केटासँग दिन अलिक गाह्रो भयो होला, त्यही हो।